Sponsored by
Sakha TMT फलामे छड छड छड।
एकुरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी टेलिभिजन। नमस्कार, म गणेश खनिया। कार्यक्रम हो हाउसिङ टु हाइड्रो। कार्यक्रम हाउसिङ टु हाइड्रो प्रत्येक मंगलबार 36 बजे र पुनः प्रसारण बुधबार बिहान 9:30 बजे जाने गर्दछ। कार्यक्रम हाउसिङ टु हाइड्रोमा हामी हाउसिङ र हाइड्रो व्यवसायसँग सम्बन्धित विविध आयामको सूक्ष्म विश्लेषण गर्ने गर्दछौँ। आजको कार्यक्रम हाउसिङ टु हाइड्रोमा कुराकानी गर्नको लागि मसँग अतिथि हुनुहुन्छ रेलीखोला जलविद्युत आयोजनाका अध्यक्ष तारा प्रसाद भट्टराई। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार यहाँलाई, धन्यवाद।
विशेष गरेर तपाईँले निर्माणाधीन अवस्थामा राखेको रेलीखोला जलविद्युत आयोजना जुन 6 मेगावाटको बन्दैछ, त्यसको पछिल्लो प्रगति विवरण के छ?
अब सानो कुरा एउटा हर्डल्स छ। अब हर्डल्स भन्नाले जस्तो अहिले हामीले हाइड्रो पावरमा जुन गर्न पर्ने गभर्मेन्टले फिक्स गरेका प्रक्रियाहरू हामीले सम्पूर्ण पुरा गरेका थियौँ र त्यही सिलसिलामा EIA ग्रामीण सुनवाई सबभन्दा बढी महत्त्वपूर्ण हुन्छ। ग्रामीण सुनवाई हामीले सकिसकेपछिको अवस्थामा हामीले ऊर्जा मन्त्रालयमा हामीहरूले त्यो EIA को निमित्त जाने एप्रुभल बेसिकल्ली हामीहरूले वातावरण मन्त्रालयमा पठाउनको निमित्त हामीले त्यहाँ पठाएको प्रक्रिया थियो। यसको निमित्त चाहिँ हामीले त्योभन्दा अगाडिका जुन आवश्यक दस्तुरहरू पनि तिरिसकेको अवस्था थियो। तर त्यसमा बेसिकल्ली वातावरण मन्त्रालयबाट पनि EIA को पुरा प्रक्रिया नभएको अवस्थामा तपाईँहरूले लाइसेन्स र फेरि नयाँ लाइसेन्स लिनुपर्ने अवस्था हुन्छ। त्यसो भएर
भनेपछि EIA पनि भएको होइन कि भएपछि फेरि पुनः उ गर्नु
होइन, EIA चाहिँ हामीहरूको भएको थिएन। EIA चाहिँ हामीहरूको अरू प्रक्रिया सबै सिद्धियो। EIA को निमित्त हामीहरूले ऊर्जा मन्त्रालयमा पठाइयो। ऊर्जा मन्त्रालयबाट वातावरण मन्त्रालयमा जाने अवस्थामा बेसिकली हामीले के कल्पना गऱ्यौँ भने अब सबै कुरा प्रक्रिया सिद्धिसक्यो, अब EIA को निमित्त चाहिँ त अब गभर्मेन्टमा हामीले पेस गरेका छौँ, यस्तो अवस्थामा सायद हामीहरूले नवीकरण गर्न अब जरुरी छैन भन्ने कुरा हामीले महसुस गरियो। तर मन्त्रालयबाट चाहिँ होइन, यो चाहिँ वातावरण मन्त्रालयबाट समेत पनि यो सम्पूर्ण नसिद्धिकन अब यो
भनेपछि अख्तियारीले पनि तपाईँहरूलाई
अख्तियारबाट त हामीलाई त्यस्तो कुनै किसिमको त्यस्तो समस्या होइन। हामीलाई बेसिकली समस्या भएको कारण हाम्रो तर्क, हाम्रो क्यालकुलेसन, हाम्रो जजमेन्ट, अब हामीले सम्पूर्ण प्रक्रिया हाम्रो सिद्धियो। अब EIA को निमित्त चाहिँ नि बेसिकली हामीले जेनेरेसन पनि हामीले एप्लाई गरिहाल्यौँ। EIA मन्त्रालयमा छँदैछ, EIA त मन्त्रालयको काम हो, मन्त्रालयले गरिहाल्छ नि भन्ने किसिमको हाम्रो सोचाइ रहेर हामीले त्यो अवस्थामा नवीकरण गरिएन, हामीले पर्दैन होला भएर हामीले 20 लाख रुपियाँ तिर्नु पर्थ्यो, त्यो हामीले तिरिएन। तर वातावरण मन्त्रालयबाट नआइसकेको अवस्थामा तपाईँहरूले यो चाहिँ मिलेन, तिर्नु पर्थ्यो, तपाईँले तिर्नु भएन, अब यो पनि तिर्नुहोस् र अब तपाईँहरूले नयाँ लाइसेन्सको निमित्त त्यही प्रोजेक्टलाई यो जुन नयाँ निर्देशिका वामदेव मतलब मन्त्रीज्यू छँदाखेरि उहाँका पालामा चाहिँ एउटा निर्देशिका आएको थियो।
भनेपछि तपाईँहरूले नयाँ लाइसेन्स लिनुपर्ने अवस्था छ।
अवस्था आयो।
भनेपछि अब तपाईँहरूले जुन इस्टिमेट गर्नुभएको थियो नि रेलीखोला जलविद्युत आयोजना जुन ल्याउनको लागि, भनेपछि त तपाईँहरूको लागतदेखि लिएर सबै बढ्ने होला। अब इस्टिमेट त थियो होला नि।
अब यसो छ, हामीले इस्टिमेट त सबै गरे। अब खासै चाहिँ के रहेछ भने अब पछि उहाँहरूसँग चाहिँ हाम्रो क्यालकुलेसन अब त्यसमा गलत भयो अथवा गभर्मेन्ट तर्फबाट गलत भयो, अब त्यो चाहिँ त अब पछि व्याख्या होला। तर बेसिकल्ली के भइदियो भने अब हामीले नयाँ लाइसेन्समा जाँदाखेरि पछिको अवस्थामा पनि हाम्रा पूर्ववतका सम्पूर्ण किसिमको हाम्रा अध्ययनहरूलाई मान्यता दिने भएको हुनाले खर्चमा साह्रै फरक चाहिँ पर्ने देखिँदैन।
भनेपछि तपाईँहरूले जुन EIA गरेपछि जुन नवीकरणको लागि जुन दस्तुर बुझाउनु भएन भन्ने कुरा आयो नि, भनेपछि पहिलाको ट्रेन्ड जुन थियो नि झोलामा खोला बोकेर हिँड्छन् भन्ने, त्यही ट्रेन्डमा जान खोज्दै हुनुहुन्थ्यो। तपाईँहरूलाई चाहिँ अलिकति बढी तपाईँहरूलाई चाहिँ कडाइ गर्यो भन्दा मिल्छ?
होइन, त्यो अलि मिलेन।
किन भन्दाखेरि तपाईँहरूले मैले उत्पादन गर्दैछु भनेपछि त त्यसलाई रिन्यू गर्नुपर्छ, व्यवस्था अनुसार ऐन अनुसार आफू पनि अगाडि बढ्नुपर्छ भन्ने त थाहा हुनुपर्ने नि त।
होइन, basically I appreciate your this questions. तर मेरो चाहना कस्तो थियो भने म नितान्त रूपमा एउटा चाहिँ हजुरको म आफ्नो पकेट एकदम दुःखले आर्जन गरेको चाहिँ नि पैसा इन्भेस्ट गरेर मैले यो प्रोजेक्ट बनाउँछु भन्ने चाहिँ नि मेरो नितान्त मेरो आकाङ्क्षा।
पैसा हाल्दै हुनुहुन्थ्यो त्यहाँ।
त्यसो भएर अन्नेसेसरी चाहिँ पैसा हामीले किन तिर्ने?
यसलाई सकेसम्म सस्तोमा हामीले बनाऊँ।
तपाईँको लागत कति पर्दै थियो त्यो
बेसिकल्ली मेरो कस्तो थियो भने हजुरको चाहिँ नि झन्डै झन्डै 16 म्याक्सिमम गयो भने 98 करोडको मेरो इस्टिमेट थियो जम्मा टोटलमा।
इस्टिमेट थियो नि सस्तो
त्यसमा पनि मेरो प्रोग्राम के थियो भने हजुरको चाहिँ नि सकेसम्म त्यो म नगाउँदिनँ, 13-14मा सिद्ध्याउँछु र म एउटा उदाहरण बन्छु भन्ने एउटा मेरो टार्गेट। त्यसो भएर मैले पैसामा अलिकति टाइट किन अन्नेसरी किन तिर्न पर्यो बेकारमा
गर्दा गर्दाखेरि उताखेरि कारबाहीमा बस्यो,
तर यो चाहिँ के छ भने हजुरको चाहिँ अनएक्सपेक्टेड त्यो चाहिँ रिजल्ट चाहिँ मलाई आएको हो।
रिजल्ट आयो।
त्यो चाहिँ वास्तवमा झोलामा खोला भन्ने सोचाइबाट त्यो भएको होइन, नितान्त रूपमा होइन।
भनेपछि भनिदिनुहोस् त भट्टराईजी, विशेष गरेर तपाईँले त्यहाँभन्दा अगाडि पनि काली गण्डकी गज जुन 160 भन्दा माथि थियो त्यसको पनि स्टडी गर्नुभएको थियो, त्यो पनि कालान्तरमा गएर सफल हुन सकेन, के भयो समस्या के भयो?
गर्छ 64 होइन, मैले सकेन। मलाई दुःख छ, मलाई एकदमै दुःख छ यो कुरा मैले यहाँलाई चाहिँ प्रेजेन्ट मैले यो गर्नु पर्दाखेरिको अवस्था म कस्तो भने बेसिकल्ली हजुरको चाहिँ मैले यहाँलाई भन्नु पर्दाखेरि मैले चाहिँ मेरो आफ्नो कलेज लाइफमा र यो विश्वको गर्ज हाम्रो नेपालमा पर्छ भन्ने कुरा मैले कल्पना गरेका थिएँ। त्यसमा चाहिँ मैले अध्ययन गर्दाखेरि धौलागिरी र एउटा चाहिँ अन्नपूर्णको रेन्ज जो हाम्रै एरियामा पर्दो रहेछ, त्यसो भएर त्यो एरियामा अरू कसैले पनि अध्ययन नगरेको, पानीको स्रोत पनि राम्रो भएको र अनि बेसिकल्ली अब अध्ययन गर्न र त्यसलाई चाहिँ डिटेलसम्म तयारी गर्नको निमित्त चाहिँ नि फाइनेन्सियल चाहिँ भनौँ डिफिकल्टी पनि मलाई नभएको र अब त्यसको चाहिँ एउटा र इक्विटीको निमित्त चाहिँ पनि अब त्यतिमाथि हामीलाई चाहिँ मतलब प्रब्लम चाहिँ नदेखिएको र डोनर्सहरू पनि मसँग सम्पर्कमा आएको र ब्याङ्कर्सहरूको लागि पनि मसँग सम्पर्कमा भएको हुनाले र र मेटेरियल्स चाहिँ फेरि नेपालमै भएको र 80 करोडभन्दा पनि बढी यो यस विश्वमा भएका हिन्दू धर्मावलम्बीहरूको तीर्थस्थलबाट चाहिँ मतलब बगेको पानी, त्यसले गर्दा म यसमा चाहिँ सक्सेस होला भनेर मैले अब फेरि नेपाललाई पनि आवश्यक भएको मैले कालीगण्डकी गर्ज मैले दर्ता गरेँ, मैले लगानी गरेँ, सम्पूर्ण कुरा मैले चाहिँ सिद्ध्याएँ। 164 मेगावाट हो त्यो। तर दुर्भाग्यवश के भइदियो भने अब इन्फ्रास्ट्रक्चर अब भनौँ जुन मैले कल्पना गरेका थिएँ राज्यबाट त्यो टाइममा हुन सकेन र अब त्यसपछि ग्रिड जुन अब विद्युत उत्पादन हामीले गरे पनि कहाँ लाने, विदेशी जातीय राष्ट्रहरू जसले पैसा दिनलाई उहाँहरूको उत्सुकता थियो, के को लागि दिने, उत्पादन गरेर कहाँ लाने, इन्डियातिर लानलाई पनि चाहिँ अब इन्डियाको र नेपालको चाहिँ त्यो किसिमको चाहिँ अब यो विद्युत आदान प्रदानको अब छैन, त्यो ट्रान्समिसन त्यो पनि छैन, नेपालभित्र पनि छैन।
क्रस बोर्डर ट्रान्समिसन
5 वर्ष चाहिँ हाम्रो कार्यकाल हो जम्मा, हामीले चाहिँ विद्युतमा अध्ययन गर्ने 5 वर्षपछि त हामी चाहिँ जानैपर्छ।
जस्तो छ नि तपाईँले यो भनिरहँदा जुन हामीले क्रस बोर्डर ट्रान्समिसन लाइनको कुरा गरिराखेका छौँ नि, यदि तपाईँले समयमा सकाउँछु भनेर कमिटमेन्ट गरेर अगाडि बढाउन सकेको भए काली खोला जुन कालीगण्डकी जुन गजको कुरा छ 164 मेगावाटको, त्यो समयमा मैले 5 वर्ष या 7 वर्षभित्र ल्याउन सक्छु भन्ने किसिमको कमिटमेन्ट गरेको अब प्रसारण लाइनले रोकिने अवस्था थियो।
कालीगण्डकी गज होइन, त्यो हो, त्यो चाहिँ बेसिकली प्रसार लाइन ग्रिडकै अवस्थाले गर्दाखेरि रोकिया हो, त्यो एकदम नितान्त रूपमा त्यही हो। त्यसले गर्दाखेरि चाहिँ नि अब हामी चाहिँ रोकिनै पर्ने चाहिँ बाध्यता भयो, तर मेरो असमर्थताले रोकिएको होइन। बेसिकली यो हाम्रो राष्ट्रिय अब अहिले कस्तो भइरहेछ भने बेसिकल्ली अब गभर्मेन्टले चाहिँ नि अब ग्रिडको निमित्त चाहिँ जग्गा सग्गा इत्यादि खरिद गर्ने कार्यक्रम गर्दैछ।
पछिल्लो अपडेट के छ त, अहिले के भइरहेको छ त्यहाँ?
अब मेरो विचारमा 19मा चाहिँ गभर्मेन्टले दिने भन्ने कुरा भएको छ र गभर्मेन्टले चाहिँ नि अब 5 वर्ष त हाम्रो नाग्यो, त्योभन्दा अगाडि चाहिँ त अब गभर्मेन्टको पोलिसी अनुसारै गभर्मेन्टले पनि आफूले दिनुपर्ने चिजहरू दिएको छैन, हामीले गराउँछु भन्दा भन्दै पनि गभर्मेन्टले दिन सकेन, नसकेको अवस्थामा चाहिँ नि बास्केटमा गयो, बास्केटमा गएको नाताले अब त्यो चाहिँ बेसिकल्ली अब 19 पछि गभर्मेन्टले जुन एउटा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गरिसकेपछि अथवा ग्रिड चाहिँ तयारी गरिसकेपछि हामीले नै त्यो चाहिँ पाउनुपर्छ भनेर चाहिँ त्यो चाहिँ कोर्टमा छ।
अहिले हामीले कार्यक्रम हाउसिङ टु हाइड्रोमा विशेष गरेर हाइड्रोसँग समस्या के छ, उत्पादनमा समस्या के छ, सरकारबाट के समस्या छ, प्राइभेट सेक्टरले कस्तो कस्तो समस्या झेल्नु परेको छ भनेर हामीले त्यसमा फोकस भएर कुराकानी गरिरहँदा अहिले सरकारले नीति तथा कार्यक्रम पनि सार्वजनिक गरेको छ, जस अन्तर्गत 2084 सम्ममा 10,000 मेगावाट पुर्याउने लक्ष्य सरकारले राखेको छ। तपाईँ यसमा चाहिँ कतिको ढुक्क हुनुहुन्छ, कतिको आशावादी हुनुहुन्छ?
मलाई बडो आनन्द आइरहेको छ यहाँले सोध्नुभएको क्वेसनदेखि। तर मलाई चाहिँ त म कुनै पनि म आशावादी पनि छैन, म यसमा चाहिँ म ढुक्क पनि छैन। संसारमा कस्तो छ भने कुनै पनि राष्ट्रमा, कुनै पनि देशमा देश विकासको निमित्त, जनताको जाने आर्थिक उन्नतिको निमित्त त्यस देशमा भएका जुन एउटा संरचनाहरू छन् त्यसलाई नै उनीहरूले युज गर्छन्, त्यसलाई विकास गर्छन्, त्यसलाई चाहिँ एक्सपोर्ट गर्छन्, पैसामा चाहिँ गरेर जीवनस्तर चाहिँ उकास्छन्। जस्तो अहिले खाडी मुलुकमा डिजेल पेट्रोलहरू छ, अब यहाँले भनौँ अब न्युजिल्यान्डमा, अब मैले यहाँलाई इक्जाम्पल दिन्छु, प्राकृतिक स्रोत छ, त्यहाँ चाहिँ हजुरको पशुपालन राम्रो छ, उनले त्यही युज गर्छन्। हाम्रो देशमा चाहिँ हामीलाई गड गिफ्ट प्राकृतिक चाहिँ हामी कहाँ भएको चिजहरू ढुङ्गा, माटो र हाम्रो पानी हो।
नेचर छ।
र हाम्रो नेपालीहरूले अपग्रेड, हाम्रो जीवनस्तर चाहिँ अपग्रेड गर्ने, हाम्रो पर क्यापिटा इन्कम बढाउने भन्ने कुरा हामीले ढुङ्गा बेच्ने, माटो बेच्ने र हामीले पानीबाटै हाम्रो चाहिँ उत्थान हो। तर दुर्भाग्यवश के भइदियो भने हजुरको नेपालमा जस्तो 2013 सालमा चाहिँ नेपालको पञ्चवर्षीय योजनाहरू सुरु भयो, त्यसमा बेसिकल्ली तत्कालीन अवस्थाको सरकारले फोकस चाहिँ मतलब कृषिमा नै बढी दियो। र कृषि अफकोर्स त्यो बेलामा चाहिँ हामी अब सायद यहाँ त त्यो बेलामा जन्मनु भएको थिएन। अब र हामीले हेर्दाखेरि पनि त्यो बेलामा धान उत्पादन गर्ने, हाम्रा बाबुबाजेहरू धान बेच्ने, कोदो बेच्ने, त्यसैबाट पैसा कमाउने, इन्डियातिर गएर लाउरे हुने, अलिअलि चाहिँ फेरि ब्रिटिस आर्मीमा त्यही हाम्रो कमाइ थियो, त्यही नै सोचाइ थियो हाम्रो। तर राष्ट्रिय उत्थानको निमित्त हामीहरूको सोचाइ राष्ट्रिय लेभलमा पनि थिएन। तत्कालीन अवस्थाका चाहिँ पोलिसी मेकरहरूले पनि बेसिकल्ली नेपालको चाहिँ र मेटेरियल्सहरूलाई चाहिँ मतलब उनीहरूले त्यति ध्यान दिएनन् र हाइड्रोलाई त्यति फोकस गरिएन। यही कारणले गर्दाखेरि पनि झन्डै झन्डै 105 वर्षको अन्तरालमा हजुरको फर्पिङको अब यो जुन 500 किलोवाटभन्दा चाहिँ विद्युत नेपालमा त्यो जुन जति किसिमको अपग्रेड हुन पर्थ्यो तिर अब उनीहरूले गर्न सकेन, राज्यले चाहिँ मतलब गरिदिन सकेन, त्यसलाई चाहिँ अपग्रेड विद्युतलाई चाहिँ बढी ध्यान दिन सकेन बेसिकल्ली।
1910, सन् 1910।
अब जस्तो छ यहाँले भन्नुभएको छ अहिले पनि अब त्यो बेलाका त धेरै कथाहरू
तपाईँले जस्तो पञ्चवर्षीय योजनाको कुरा गरिरहँदाखेरि हामी 10औँ पञ्चवर्षीय योजनामा हामीले 850 मेगावाट पुर्याउने लक्ष्य राखेका थियौँ, जुन चाहिँ 60 सालको पेरिफेरीमा छ।
अहिले थियौँ,
अहिले हामी 72 हिँड्दैछौँ, तर पनि त्योभन्दा कम छ हाम्रो उत्पादन विद्युतमा।
हो हो यस हो हो हो
भनेपछि यो अवस्थाले गर्दाखेरि सरकारको नीति तथा कार्यक्रमलाई यसले प्रभाव पार्ने सम्भावना देखिन्छ
होइन 100%। जस्तो मैले यहाँलाई के भन्छु भने नि, तत्कालीन 62को चाहिँ भनौँ 61-62को जनआन्दोलन पश्चात 63 सालमा कामरेड प्रचण्डजी प्रधानमन्त्री हुने बित्तिकै उहाँले बडो उत्सुकता साथ 10,000 मेगावाट बनाउने चाहिँ उहाँले घोषणा गर्नुभयो। तत्पश्चात चाहिँ हजुरको चाहिँ माधव नेपाल, हाम्रो तत्कालीन अवस्था सम्मानित प्रधानमन्त्री माधव नेपालज्यूले पनि चाहिँ उहाँले पनि कुरा गर्नुभयो 25,000 मेगावाट बनाउने भनेर उहाँले पनि एउटा कार्ययोजना ल्याउनु भयो।
भन्नुभयो, तर अरुण तेस्रो उहाँले नै देहावसान गर्नुभयो।
हो एकदम एकदम। अब त्यस्ता कुरा धेरै कुराहरू भए। त्यस्तै अवस्थामा फेरि हजुरको झलनाथ खनालजीले पनि 2500 मेगावाट गराउने भन्ने चाहिँ प्लानहरू आए। त्यस्तै किसिमबाट चाहिँ अब भनौँ डाक्टर बाबुरामले पनि हजुरको चाहिँ विभिन्न किसिमका चाहिँ विद्युतका कार्ययोजनाहरू चाहिँ ल्याउनु भयो र विद्युतबाट बनाउने विभिन्न किसिमका काठमाडौँको चाहिँ मेट्रो रेलदेखि लिएर यो उत्तर दक्षिण चाहिँ कोरिडोरदेखि लिएर
मलाई भनिदिनुहोस् त भट्टराईजी, सबै नेताहरूले महत्त्वाकांक्षी योजना ल्याउँछन्, कार्यान्वयन हुन सकेको छैन अहिलेसम्मको अवस्थामा, जसले गर्दा हामी 19 घन्टाभन्दा बढी लामो लोड सेडिङमा छौँ।
हो सकेन, यही नै दुर्भाग्य हो। एकदम एकदम 100%
भनिदिनुहोस् त, तपाईँले स्वतन्त्र रूपले भन्दाखेरि तपाईँ एउटा के नि आफ्नो देशमा उत्पादन आफैले बनाउनु पर्छ भनेर पनि हिँडिराखेको मान्छे, जस्तो उपल्लो कर्णालीको कुरा गरौँ, अहिले 900 मेगावाटमा दियो, जबकि त्यसले 5000 मेगावाटभन्दा बढी बनाउन सक्ने स्थिति थियो होइन।
एकदम एकदम सक्छ एकदम एकदम हो
जसले गर्दाखेरि अब सरकारको नीति तथा कार्यक्रममा उल्लेख भए अनुसार 10,000 मेगावाट त अब 800-900ले त पुग्नेवाला छैन।
हो हो
अब कोल्ड स्टोरेज प्रोग्रामहरू पनि खासै छैन, जलाशययुक्त आयोजनाहरू छैनन्। भनेपछि यस्तो अवस्थामा कसरी अगाडि बढ्न सकिन्छ? अब भनौँ तपाईँले अहिले पनि कुरा गर्नुभयो, हामी 1910को पेरिफेरीमा हामीले फर्पिङ जलविद्युत आयोजना बनायौँ, सानो भए पनि राणाकालमै। भनेपछि त्यो बेलादेखि अहिलेसम्म पनि यो विद्युतको विकास भन्ने बित्तिकै यसका विज्ञहरू विभिन्न एङ्गलमा बसेर बहस गर्ने, एउटाले अर्कालाई बिगार्ने, एउटाले अर्कालाई बिगार्ने गर्न नदिने वातावरण र विशेष गरेर इन्डियन र चाइनिजहरूले बढी यो जल माफियाहरूले चाहिँ यहाँ चाहिँ चलखेल गर्ने गर्दछन्। भनिदिनुहोस्, नेपालमा उत्पादन गर्नलाई जलविद्युतको क्षेत्रमा सबैभन्दा ठुलो समस्या के हो?
समस्या एउटा कुरा के छ भने मैले यहाँलाई भन्छु, यो समस्या सबभन्दा ठुलो समस्या भनेको एटलिस्ट चाहिँ हामीले नेपालभित्रकोले चाहिँ उपयोग गर्न समेत पनि राज्यले नसक्नुको कारण चाहिँ मैले यहाँलाई स्पष्ट रूपमा भन्छु, यो एउटा चाहिँ राज्यकै पोलिसीबाट चाहिँ अहिले यो पोलिसीकै कमी कमजोरीले गर्दाखेरि नेपालमा विद्युतको डेभलपमेन्ट हुन नसकेको। जुन यहाँलाई मैले भने नि, हामीले हाम्रो आर्थिक उन्नति गर्नको निमित्त हामीका विकल्पै छैन, ढुङ्गा माटो पानीभन्दा बाहेक हाम्रो विकल्पै छैन। र अहिले पनि मैले यहाँलाई रिसेन्टली जस्तो अहिलेकै वर्तमान गभर्मेन्टले नेपालको विद्युत सङ्कट निवारण र ऊर्जा विकासको निमित्त 10 वर्षे कार्ययोजना ल्यायो, ल्याउनु त ल्यायो,
तर विकास गर्नलाई ऊर्जा सङ्कटै घोषणा गर्नुपर्छ भन्ने छ र?
होइन यसो छ, विद्युत कुनै पनि देशमा हजुरको चाहिने एउटा र प्राथमिकको निमित्त चाहिने उद्योग धन्दा विकासको निमित्त विद्युतभन्दा बाहेक अरू विकल्पै छैन। विद्युतलाई नै अगाडि बढाउनै पर्छ उद्योग धन्दा सञ्चालनको निमित्त। यसको निमित्त पनि अहिले पनि सरकारले 10 वर्ष कार्ययोजना त ल्यायो, कार्ययोजना ल्याएको छ। अब त्यसलाई कार्यान्वयनमा चाहिँ मलाई विश्वास हुँदैन, गर्दैन, सक्दैन। यो पनि उही पहिला जस्तै किसिमबाट हावामा जाने हुन्। अब जस्तो अहिले पनि हजुरको चाहिँ कस्तो छ भने नि, नेपालमा जुन मैले यहाँलाई भने सबभन्दा फर्स्ट प्रायोरिटी दिन पर्ने त विद्युतमा हो नि। अहिले पनि हजुरको चाहिँ सरकारले यो के अरे यो सोलर, हजुरको सोलर र यो के अरे हावा इनर्जी होइन भन्दाखेरि अब विन्ड इनर्जी र सोलर इनर्जीमा गभर्मेन्टले अहिले पनि प्रायोरिटी दिएको छ।
हावा, विन्ड इनर्जी,
जहाँ कि नेपालमा हामीसँग हजुर पानी यति धेरै र मेटेरियल्सहरू छ।
प्रशस्त पानी छ, त्यो मात्र होइन, 1 मेगावाट विद्युत निकाल्न चाहिने ठाउँभन्दा बढी जमिन अतिक्रमण गर्नुपर्छ। 1 मेगावाट सोलर इनर्जीबाट विद्युत निकाल्नलाई 25 रोपनीभन्दा बढी जग्गाको ठाउँमा प्लेटहरू राख्नुपर्छ, ब्याट्रीको समस्या छ होइन।
अफकोर्स यस राख्नुपर्छ एकदमै। त्यसका हजुरको डिफिकल्टिजहरू, त्यसका खराबीहरू चाहिँ यति धेरै छन् जुन अब त्यस्ता
हामीले माइक्रो हाइड्रोलाई फोकस गर्यो भने पनि हाम्रो समस्या समाधान हुन्छ अहिलेलाई, तर त्यो हुन सकेको छैन।
यसो अब वास्तव होइन, त्यही त मैले भन्दैछु नि हजुरको नेपालमा चाहिँ के छ भने जलविद्युतभन्दा बाहेक हामी चाहे माइक्रोमा जाउँ, चाहे मिडियममा जाउँ, चाहे हाई लेभलमा जाउँ, जलविद्युतभन्दा चाहिँ मतलब विकल्प छैन।
जलविद्युतको
मैले यहाँलाई होइन, अरू सस्तो त संसारमै छैन, सस्तै छैन।
सस्तो पनि छैन,
यदि विन्ड इनर्जीले सस्तो हुन्थ्यो भने तिब्बतमा हावै हावा, चाइनाले चाहिँ कति उत्पादन गर्थ्यो, खाडी मुलुकमा जम्मै हजुरको चाहिँ गरमै गरम, त्यहाँ चाहिँ कति कति विद्युत उत्पादन हुन्थ्यो। यी सबै हावा कुरामा अहिले पनि गभर्मेन्टले एक नम्बरमा यो 10 वर्षीय कार्ययोजनामा एक नम्बरमा चाहिँ विद्युतलाई दिनुपर्नेमा हजुरको सोलर र विन्ड इनर्जी अरे। अब त्यसलाई चाहिँ 9 रुपियाँ
तर सोलरलाई घरायसी प्रयोजनको लागि राख्दासम्म चाहिँ ठिकै हो क्यारे होइन।
यसो रहेछ, यसो छ कि हामी त्यतापट्टि चाहिँ किन खर्च गर्ने? जस्तो अहिले मेरो भनाइ कस्तो छ भने
तर छ नि दूरदराजमा जो तपाईँले भने जस्तै जहाँ प्रसारण लाइनको ग्रिडको प्रब्लम छ नि त्यस्ता ठाउँमा, विकट ठाउँहरूमा चाहिँ सोलरलाई अलिकति फोकस गर्न सकियो भने कमसेकम घरायसी प्रयोजनको लागि अलिकति सहज त हुन्छ नि होइन।
यसो रहेछ। यसको बारेमा पनि कस्तो छ भने नि गभर्मेन्टले के भनिदिनु पर्यो भने त्यो त त्यो क्षणिक हो के हो। अब हामी यस्ता क्षणिकमा चाहिँ हाम्रो लाग्ने बेला यो होइन। अब राजनीतिक नेताहरूले भन्नुहुन्छ आर्थिक क्रान्ति, आर्थिक क्रान्तिको निमित्त चाहिँ बिजुली नभइकन हुँदैन भने अब सधैँ चाहिँ हजुरको अनि के अरे 10 वर्ष कार्ययोजना ल्याउने, 10,000 मेगावाट ल्याउँछु भनेर भन्दै गर्ने, फेरि अनि सोलरतिर जाने, अनि उही विन्डतिर जाने, अनि त्यो के अरे उखुले फालेको चाहिँ फोहोरबाट बिजुली निकाल्छु भन्ने यस्ता हावादारी कुराले हुन्छ? यो त हुँदैन नि। नेपालमा हाम्रो स्रोत के छ, हाम्रो साधन के छ, त्यसलाई पनि युज गर्नु पर्यो राज्यले र इन्फ्रास्ट्रक्चर दिनु पर्यो। अहिले मैले यहाँलाई भनिदिन्छु, मैले यहाँलाई कस्तो छ भनेदेखि हजुरको जस्तो अहिले नेपालको विद्युत तथा यो चाहिँ हजुरको ऊर्जाको निमित्त चाहिँ डाक्टर बाबुरामले जुन एउटा चाहिँ अनि पोलिसी ल्याउनु भएको थियो र एउटा चाहिँ उहाँले पोलिसी ल्याउनु भयो र यो हजुरको चाहिँ विद्युत विकास र अनि यो डेभलपमेन्टको गर्ने निमित्त उहाँले एउटा कमिटी गठन, लगानी बोर्ड गठन गर्नुभयो।
लगानी बोर्ड
उहाँले लगानी बोर्ड चाहिँ गठन गरेर अस्ति भर्खर यहाँले चाहिँ सुन्नुभयो होला, जहाँ कि चाहिँ लगानी बोर्डले जुन विद्युत निकाल्न पर्ने जुन किसिमको कन्सेप्ट जुन हाई लेभलमा त्यसमा लगानी गर्न पर्ने भएर जसरी चाहिँ डाक्टर बाबुरामले ल्याउनु भएको थियो, खै त केही विद्युत निकाल्यो, कार्यान्वयन भयो, केही छ, केही पनि छैन।
कार्यान्वयन भएन,
त्यसमा पनि बिचरा नेपालीहरूले आफूले खाडी मुलुकबाट कमाएर ल्याएको दुःखले आर्जन गरेको पैसा उनीहरूले अस्ति चाहिँ सेयर आह्वान गर्दा कति कति पर्सेन्टेज हाले नेपालीहरूले, यहाँलाई थाहा छैन।
तर सबैले पाउँदैन।
त्यसमा पनि सबैले पाउँछ भन्दाखेरि
10,000 आएर खाने 2800 रुपियाँ पनि पर्दैन,
यस अफकोर्स हजुरको भन्दाखेरि अहिले राज्यले यो 10 वर्षीय कार्ययोजनामा ल आउनुहोस् नेपालीहरू, तपाईँसँग चाहिँ पैसा को कसकोसँग तपाईँ पैसा छ, तपाईँले इक्विटी हाल्नुहोस्, तपाईँलाई के चाहिन्छ सहुलियत गर्नुहोस्, बिजुली निकाल्नुहोस् भनेर किन भन्न सकेन राज्यले? एउटा कुरा हजुरको। अर्को कुरा चाहिँ कस्तो छ भने मैले यहाँलाई चाहिँ एउटा निवेदन गर्छु। मैले कस्तो छ भने हजुर जस्तो अहिले विद्युत विभागको चाहिँ हामीले इक्जाम्पल लियौँ, विद्युत विभाग यहाँ लिएको चाहिँ हामीले इक्जाम्पल लियौँ।
उसले आफैले उत्पादन गरिरहेको छ अहिले।
अब कस्तो छ भने यहाँ चाहिँ हजुरको मैले यहाँले चाहिँ यहाँको प्रश्नमा हाम्रा हडल्सहरूलाई चाहिँ डिफिकल्टी हुने चिजको मैले यहाँलाई चाहिँ जवाफ दिउँला। मैले यहाँलाई भन्नु सायद क्वेसन सोध्नुहुन्छ होला मलाई। बेसिकल्ली अहिले कस्तो छ भने
जस्तो छ नि अब ताराप्रसाद भट्टराईजी, जो हामी यसमा पछि पनि फेरि कुरा गरौँला, लगभग हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अब मलाई अन्तिममा भनौँ, हामी विशेष गरेर तपाईँले बनाउँदै गरेको रेली खोला जुन जलविद्युत आयोजना छ त्यसमा अलिकति अन्तिममा जोडौँ। अब सरकारले बनाउने आयोजनाहरूमा पनि समस्या छ, अब तपाईँको व्यक्तिगत पहलबाट जुन हुँदैछ नि त्यो जलविद्युत आयोजना 6 मेगावाट भनेको लगभग भनौँ 200-300 गाउँलाई चाहिँ एउटा विद्युत पुग्छ, त्यो भयो भने इनफ मात्रामा।
मजासँग होइन।
अब कहिलेसम्म त्यो जलविद्युत आयोजनाले उत्पादन गरेको हेर्न पाउँछौँ हामीले?
यसो छ, मलाई चाहिँ मैले भने नि, मलाई अहिले एउटा फाइल मैले यहाँलाई भन्छु कि नेपालमा ब्युरोक्रेटिक चाहिँ जुन एउटा सोचाइ छ नि, ब्युरोक्रेटिक सोचाइमा कस्तो हुन्छ भने मेरो सिग्नेचरले मेरो सिग्नेचरले यो फाइलवाला मान्छेले राम्रोसँग पैसा कमाओस्, यसलाई राम्रो होस् भन्ने सोचाइ भयो भने
अगाडि बढ्छ, समयमा आउन सक्छ।
अगाडि बढ्यो, समयमा आउँछ। होइन भने मेरो सिग्नेचरले त्यसले पैसा कमाउने भने ईर्ष्यालु भावना भयो भने कसरी हामीले समयमा ल्याउन सकिन्छ?
मेरो साइन बापत धरी माग्नुपर्ने स्थिति छ हो।
भयो होइन, अफकोर्स त्यो त हामी सबैले अन्डरस्टुड कुरा हो। त्यसले गर्दाखेरि एउटा कुरा के छ भने मैले रेले खोलालाई मैले हजुरको चाहिँ नि 71मा बालेर दिन्थेँ, मलाई त इक्विटी समस्या थिएन, सानो सानो प्रोजेक्ट थियो,
फाइनेन्सियल क्लोजर नि भइसकेको छ,
होइन फाइनेन्सियल क्लोज त चाहिँ मेरो भएको छैन, तर सबै तयारी छ नि ब्याङ्कबाट दिनलाई, तर इक्विटी मसँग तयारी छ, मैले हाल्नुपर्ने चाहिँ मेरो इक्विटी मसँग तयारी छ।
तयारी छ जे होस्।
मैले 71मा बत्ती बालेर दिन्थेँ, तर खोइ मैले सकिनँ।
अब जस्तो अहिले तपाईँले भन्नु नि इआइए गर्नलाई चाहिँ जुन समस्या इआइएमा समस्या देखाइयो, नवीकरण गरेर जुन 20 लाख रुपियाँ तिर्नुपर्ने अवस्था आयो, तपाईँले 20 लाख रुपियाँ तिरेर जाँदाखेरि चाहिँ समस्या छैन?
होइन, यसो छ। अब मलाई चाहिँ मैले मेरो विचारमा चाहिँ कस्तो थियो भने हजुरको चाहिँ दुनियाँभरिका हडल्सहरू त्यसलाई चाहिँ इजी कहाँ गर्ने भन्ने कुरा छैन कि कसरी चाहिँ अङ्कुश लगाएर, अब भनौँ न अङ्कुश लगाएर पेन्डिङ राख्ने भन्ने किसिमको सोचाइ देखियो के।
पेन्डिङ राख्ने,
एउटा फाइल बढाउनलाई सुब्बा साहेबले समेत पनि अब त्यहाँ चाहिँ मतलब 5 दिन 7 दिन त्यहाँ त स्टेप छ नि। जस्तो यहाँलाई भनिदिन्छु, हाम्रो हाइड्रो पावरमा गगन थापा यो जुन हजुरको यो विद्युत समितिमा चाहिँ गगन थापाले जलस्रोत विकास समितिमा चाहिँ को संयोजक हुनुहुन्छ गगन थापा, उहाँले पनि भन्नुभएको थियो एकचोटि सायद यहाँहरूकै कसो कार्यक्रममा भन्नुभएको थियो उहाँले, हजुरको चाहिँ नि झन्डै झन्डै 7वटा मन्त्रालय पार गर्न पर्ने, 23वटा चाहिँ विभाग पार गर्न पर्ने, 36वटा चाहिँ हजुरको नियम र
जलस्रोत विकास विभाग। तर हामीले सङ्क्रमणकाल घोषणा गर्ने बित्तिकै त त्यो सबै स्टेपहरू त क्लोज हुन्छ होला नि अटोमेटिक।
यसो छ, सङ्कटकाल घोषणा गरेर के गर्ने? सङ्कटकाल चाहिँ फेरि घोषणा त भयो, मैले यहाँलाई भनिदिन्छु, अहिले भर्खरै भनिदिन्छु, सङ्कटकाल चाहिँ फेरि घोषणामा के भएको छ भनेदेखि नि अहिले ल डलरमा चाहिँ पिपिए गर्न दिने, पैसा लगानी गरेको पैसा उठुन्जेलसम्म चाहिँ डलरमा पिपिए गर्न दिने भन्छ। सङ्कटकाल चाहिँ फेरि घोषणाको निर्देशिकामा छ, निर्देशिका चाहिँ पालना हुन्छ हुन्न भन्ने कुरो त मलाई विश्वास छैन, पालना हुँदैन। त्यसमा पनि अहिले फेरि हजुरको चाहिँ नि अब यो अहिले के छ भने हेर्न चाहिँ हजुरको लेखा समितिले उतापट्टि त्यो पास गर्यो, फेरि लेखा समितिले चाहिँ नि सांसद विकास लमसालको चाहिँ नि संयोजकत्वमा उपसमिति गठन गरेर फेरि चाहिँ डलरमा पिपिए गर्न हुन्छ कि हुन्न, त्यसले कतिको असर गर्छ भनेर फेरि समिति गठन गरेको छ। अनि हुन्छ।
भट्टराईजी, विशेष गरेर कार्यक्रम हाउसिङ टु हाइड्रोमा तपाईँको अमूल्य समय दिनुभयो र यहाँले बेहोरेका जुन अनुभव छ हाइड्रोको सेक्टरमा के समस्या छ जुन हामीलाई चाहिँ आएर प्रष्ट रूपले बताइदिनु भयो, तपाईँको समयको लागि हामी आभार व्यक्त गर्दछौँ।
Thank you very much.
र
I appreciate you.
कार्यक्रम हाउसिङ टु हाइड्रोको निर्धारित समय सकिएको छ। हामी अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजनसँगै रहनुहोला। नमस्कार।
नमस्कार।
Sponsored by.
साख टिएमटी फलामे छड छड।